जलेको घर उस्तै लाग्छ तिम्रो नजरमा, जलेको घर उस्तै लाग्छ तिम्रो नजरमा, ढलेको बर उस्तै लाग्छ तिम्रो नजरमा।
वाह वाह वाह, नजरमा, वाह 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 वाह
तिमी हजारौं हजारमा दन्किएकी छौ, तिमी हजारै हजारौंमा दन्किएकी छौ, बलेको खर जस्तै लाग्छ तिम्रो नजरमा, बलेको खर जस्तो लाग्छ तिम्रो नजरमा।
वाह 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 वाह, हेरौँ हजारमा धन्किएकी छौ, वाह वाह
छैन यी मेरो ओठमा हाँसो कसरी भनौँ, छैन यी मेरो ओठमा हाँसो कसरी भनौँ, मलाई सधैँ तिम्रै छ खाँचो कसरी भनौँ।
वाह वाह वाह
छैन यी मेरा ओठमा हाँसो कसरी भनौँ, मलाई सधैँ तिम्रै छ खाँचो कसरी भनौँ। दूर गयौ र सोध्यौ कस्तो छ तिमीलाई, आऊ बुझ कुरा यो आँखाको कसरी भनौँ।
वाह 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 वाह।
सुपर। हरियाली बसन्तका यादहरू सँगसँगै बसेका साथहरू, के भगवानले हेर्ने हुन् र यी जिन्दगीमा मायाका खातहरू।
घर कहाँ अरे खास गरी?
मेरो घर भन्नुपर्दा ठ्याक्कै 7 नम्बर प्रदेश सुदूरपश्चिमको दार्चुला जिल्ला, दार्चुला।
दार्चुला जिल्ला है।
सात पान बादलका माथि घुम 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 बादल फिका रोल
हिमीलाई देखाउ।
रणभूमिमा एक्लै लड्ने वीर गोर्खाली, रणभूमिमा एक्लै लड्ने वीर गोर्खाली, ज्यान पाल्न विदेश गई किन मरिरहेको छ आमा। हाम्रो देशमा भोकमरीले सताउँदा, हाम्रो देशमा भोकमरीले सताउँदा, हलो जोती खुवाउने मान्छे कता सरिरहेको छ आमा।
हेड सरको अगाडि मै सोझो भनिदिउला, अङ्ग्रेजी मिसलाई नि I love you भनिदिउला।
नमस्ते, सधैँको जस्तै गरेर आज पनि हामी है खाना खाइवरी सबैजना हामी चाहिँ माथि पिक्चर खिच्नलाई भिडियोहरू बनाउनलाई आइसकेका छौँ। हाम्रो हुनुहुन्छ उहाँ आज चाहिँ एकदम नयाँ अवतारमा आउनु भएको छ।
म
भनिदिनुहोस्, तपाईँको परिचय खुलाइदिनुहोस्।
नाम मेरो महेश बहादुर विष्ट, उपनाम एमपी माया प्रेमी।
माया प्रेमी।
आज म यो सारङ्गीको साथमा नयाँ नयाँ गीत अवतारमा एकदमै उपस्थित भइसकेको छु।
नयाँ अवतारमा आएको छ।
आज हामीसँग दुईजना थप नयाँ साथीहरू पनि हुनुहुन्छ, उहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
थप नयाँ साथीहरू पनि हुनुहुन्छ, उहाँ गर्दछु।
प्रकाश अवस्थीजी।
ल त्यस्तै गरेर हाम्रो अर्को साथी हुनुहुन्छ, उहाँको चाहिँ आफ्नो घर सहरदेखि लिएर।
सर नमस्कार, सन्चै हुनुहुन्छ सर?
नमस्ते, ल भनिदिनुहोस्। एकदम सन्चै छु।
अनि म नि सन्चै छु। मेरो घर चाहिँ सुदूरपश्चिम दार्चुला जिल्ला। यता अहिले चाहिँ हामी यो चाहिँ हाम्रो रमाइलो पल भनौँ कि रमाइलो क्षण भनौँ कि यो एउटा हाम्रो जीवनको एउटा मेन पार्ट सम्झिँदा नि हुन्छ है। अब हामी यस्तो हो कि साथीहरू सबै मिलेर अथवा सबै साथीको साथ सहयोगको कारणले गर्दा हामी ट्रेनिङमा सहभागी भइसकेको अवस्था पनि छ होइन। अब चाहिँ भन्नुपर्दा हाम्रो बिस्तारै बिस्तारै अब इन्ट्रोडक्सन भइरहेको छ होइन।
भइरहेको छौँ। त्यस्तै गरी हामी अर्को साथीलाई पारिदिउँ।
अर्को साथीलाई
आज चाहिँ हामीले कसले के के गर्ने होइन, नयाँ आज इन्टरटेनमेन्टको कार्यक्रम रहेको छ।
म डाँडै फुर्के सल्लो
ल एकचोटि हजुरकैबाट दिइहाल्छु, गइहाल्नुहोस् ल।
हे घर छ भन्थ्यौ उपल्लो डाँडैमा, रुख छ भन्थ्यौ उपल्लो डाँडैमा, घर छ भन्थ्यौ घरैको डाँडै, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्न सकेन, ओल्लो कि पल्लो लैजाऊ बट्याइ लैजाऊ।
सजन यता आउन। यता अब त्यस्तै गरी हाम्रो उहाँलाई पनि हाम्रो उहाँको चाहिँ नयाँ कला है, उहाँको चाहिँ छुट्टै कलाको हामी एकदम प्रशंसा गर्दै उहाँले चाहिँ आफ्नो केही आफ्नो भनाइहरू आफ्नो चाहिँ
गजलकार हुनुहुन्छ उहाँ चाहिँ।
एउटा म
प्रस्तुति
प्रतिभाहरू देखाउन गइरहेको छ।
हाम्रो सानो देशको लागि मैले एउटा सानो गजल बनाएको छु है।
प्रस्तुतन गर्दै
किनभने हामीले देशलाई, आफ्नो देशलाई पो माया नगरे कसलाई माया गर्ने हो कि नै? सुरुमा देश पो छौँ त, नेपाल छ, हामी नेपाली छौँ हो कि नै? ल एउटा म भन्छु है। लाजले लाज किन शिर झुकिरहेको छ आमा, लाजले आज किन शिर झुकिरहेछ आमा, मै हुँ भन्ने वीर नेपाली किन लुकिरहेको छ आमा। कहाँ गयो मेरो देशको शान, कहाँ गयो मेरो देशको शान, सीमा जति भारतले किन लगिरहेको छ आमा।
ओ
रणभूमिमा एक्लै लड्ने वीर गोर्खाली, रणभूमिमा एक्लै लड्ने वीर गोर्खाली, ज्यान पाल्न विदेश गई किन मरिरहेको छ आमा। हाम्रो देशमा भोकमरीले सताउँदा, हाम्रो देशमा भोकमरीले सताउँदा हलो ज्योति खुवाउने मान्छे कता सरिरहेको छ आमा। हलो ज्योति। ल thank you हस् है।
ओके ल, अरू पनि जाओस्, अरू माया प्रेमकोहरू पनि जाओस् होइन, छ नि एउटा लभ स्टोरीहरू, त्यो पनि जाओस् के क्लासमा भन्ने त्योहरू पनि सबै हान्नु पऱ्यो।
अरू बिस्तारै बिस्तारै माया प्रेमको अब के
अब तपाईँको हो कि होइन स्पेसल?
होइन,
अनि
होइन विश्व दाइ, आज उहाँकै हो कि स्पेसल? हामीले त अरूको प्रतिभा देखाइरहेको छु।
रेकर्ड गरिसकेका छ।
साँच्चै भन्नु उफ्रिनु पऱ्यो ल, विशेष ध्यान दिनु पऱ्यो कि ल। स्टार्ट 1 2 3 गो ल।
वाह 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 वाह
जलेको घर उस्तै लाग्छ तिम्रो नजरमा,
वाह वाह वाह
वाह वाह वाह
जलेको घर उस्तै लाग्छ तिम्रो नजरमा, ढलेको बर उस्तै लाग्छ तिम्रो नजरमा।
नजरमा वाह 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 वाह
वाह
तिमी हजारौँ हजारमा दन्किएकी छौ, तिमी हजारै हजारौँमा दन्किएकी छौ,
वाह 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 हेरौँ हजारमा धन्किएकी छौ।
छौ।
बलेको खर जस्तै लाग्छ तिम्रो नजरमा,
वाह वाह
वाह
बलेकै खर जस्तो लाग्छ तिम्रो नजरमा। मसँगै बगिरहेको छ पानीमा बालुवा बनेर, मसँगै बगिरहेको छ पानीमा बालुवा बनेर, धमिलो बगर जस्तै लाग्छ तिम्रो नजरमा, धमिलो बगर जस्तै लाग्छ तिम्रो नजरमा।
वाह
सिँचाइ नपुग्ला मायाको खेतीमा तिम्रो, सुकेको नजर जस्तै लाग्छ तिम्रो नजरमा।
पछि गीत हान्छ।
म हिँडिरहेको जिन्दगीमा लामो बाटो, बिर्सेको सफर जस्तै लाग्छ तिम्रो नजरमा।
वाह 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 वाह
हस्, अहिले अब अर्को दिन पनि नेक्स्ट कार्यक्रममा गर्दै गरौँला होइन?
वाह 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 वाह।
अरू अरू
अब बिस्तारै हुन्छ, आज चाहिँ यति राखौँ होइन?
एउटा यसपछि एउटा गीत जान्छ।
गीत हो। वाह वाह ल।
ए कसरी लपर्छ कसरी बेहुन्छ, कसरी लपर्छ कसरी बेहुन्छ, यो कुरा जनसङ्ख्या मिसलाई नि थाहा छैन। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। हेड सरको अगाडि मै सोझो बन्दिउला, हेड सरको अगाडि मै सोझो बन्दिउला, अङ्ग्रेजी मिसलाई नि I love you भनिदिउला। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। लैजा बट्टी लैजा लैजा। ल अहिलेको हाम्रो कार्यक्रम समाप्त।
आयो। ल वा वा हाम्रो अँ अँ अँ
सजन पाण्डेजीको एउटा एकदमै गजल हुनुहुन्छ, गजल छ, उहाँ प्रस्तुत गर्दै हुनुहुन्छ।
अँ
ल भाइ, ल
उहाँको गजल सुनेर हामी सबैले साथ दियौँ है त।
ल ल ल ल ल ल ल।
ल सुरु भयो।
सुरु गर्नु न।
छैन यी मेरो ओठमा हाँसो कसरी भनौँ, छैन यी मेरो ओठमा हाँसो कसरी भनौँ, मलाई सधैँ तिम्रै छ खाँचो कसरी भनौँ।
वाह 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 वाह
छैन यी मेरा ओठमा हाँसो कसरी भनौँ, मलाई सधैँ तिम्रै छ खाँचो कसरी भनौँ। दूर गयौ र सोध्यौ कस्तो छ तिमीलाई, आऊ बुझ कुरा यो आँखाको कसरी भनौँ।
वाह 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 वाह।
Super super super.
यति हो।
अब के दुई चार शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु म सजन पाण्डे।
अनि यस्तो कला मान्छेको।
दुई चार शब्द अब के भन्नु, यस्तै छ।
क्वेसन
हामी यसो आउने, यसो रमाइलो गर्ने, मुड फ्रेस गर्ने, हाम्रो थोरै टाइम दिएको हुन्छौँ, यही टाइम यसो म्यानेज गरेर चाहिँ हामी दिनभरिको स्ट्रेसलाई चाहिँ यहाँ आएर आउट गर्छौँ।
मुड फ्रेस गर्ने होइन, मुड फ्रेस गर्नुपर्छ। लगभग 5-10 मिनट मात्र हो त होला होइन?
यहाँ हाम्रो त्योभन्दा बढी हुँदैन।
अनि
अनि आज चाहिँ हाम्रो एकजना नयाँ साथी थपिनु
नयाँ साथी, नयाँ प्रतिभा, एकदम प्रतिभावान।
एकदम
ल
हरियाली वसन्तका
प्रतिभाशाली हुनुहुन्छ उहाँ चाहिँ, यस्ता मुक्तक
अँ
यादहरू सँगसँगै, हरियाली वसन्तका यादहरू सँगसँगै बसेका साथहरू के भगवान्ले हेर्ने हुन् र यी जिन्दगीमा मायाका खातहरू।
यादहरू उहाँ चाहिँ यस्ता गजल मुक्तकहरू चाहिँ एकदम दिइराख्नुहुन्छ। उहाँ हामीलाई एकदम क्लासमा पनि इन्टरटेन गराइरहनुहुन्छ
इन्टरटेनमेन्ट। अँ
हामीले रमाइलो गर्नुपर्छ चाहिँ हो नि। एक वर्षको दौरानमा हामीले जसरी नै रमाइलो गर्ने हो, हामीले जस एक वर्ष हामीले काट्नै पर्छ हो कि त्यही भन्दा नि
अँ अँ अँ
एकदमै।
अब त्यही भन्दा रमाइलो गरेर काट्नुपर्छ हो कि सुख दुःख जसलाई भन्दै भयो भने
हो अँ अँ अँ
एउटा सुदूरपश्चिमको गीत जान्छ यसपछि
सुख दुःख साथ हेर्ने होइन।
अँ
है। ए आज तेरा बेलुकी दैछ हे घुम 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 बादल पिकारोला।
बेलुकी
म चाहिँ बुझ्दिनँ।
भोलि कहाँ खानु छ प्यारी मन त तेरी कोल, सात पान बादलका माथि घुम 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 बादल पिका रोल। हेलीलाई देखा उता।
हेली हेली।
सात पान बादलका माथि घुम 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 बादल पिका रोल, जानु छ जहाजमा प्यारी मन त तेरी कोल। हरिहर।
यो भने चाहिँ के हो? यो भने चाहिँ खास अब तपाईँहरूले अब सबैले बुझ्दैनन् होइन, के हो यो भनेको चाहिँ के हो भनेर भन्दै।
यो भनेको आज तेरा बेलेकी दही छ भनेको आज तेरो कचौरामा भएको मही दही हुनु दही।
दही।
आज तेरा बेलेकी दही छ भनेको कचौरामा भएको दही के, कचौरामा भएको दही भोलि कहाँ खानु छ भनेको जानु छ जहाजमा विदेश, कहाँ खानु के गर्नु, यस्तो माया प्रेमको हो यो।
अहिले हामी घरमा छौँ, भोलि चाहिँ कहाँ खानु छ होइन?
अहिले घरमा छ, भोलि जहाजभित्र जानु छ, बादलका माथि जान्छ नि त जहाज त होइन, जानु छ बादलका माथि भनेको छ।
ए हो।
त्यस्तै मन त तेरी कोल भनेको मन त मेरो मन चाहिँ मेरो मायालुको मुटुभित्र छ अरे, कोलमा
तिम्रो मनमा।
ओ
साथमा छ अरे भनेको हो यो हो।
ए अरू त्यही हो होइन।
अनि
ल अब हाम्रो नयाँ साथीलाई चाहिँ होइन के छ, के लागिरहेछ, हजुरको घर कहाँ अरे खास गरेर?
मेरो घर भन्नुपर्दा ठ्याक्कै 7 नम्बर प्रदेश सुदूरपश्चिमको दार्चुला जिल्ला, दार्चुला जिल्ला।
दार्चुला जिल्ला है। पहिला पनि काठमाडौँ आउनु भएको थियो योभन्दा पहिला?
म यो मेरो लगभग तेस्रो चोटि है।
तेस्रोचोटि हो है।
सुरुमा म लगभग 10 क्लासमा पढ्दाखेरि आएको थिएँ होइन। त्यसपछि 10 कक्षापछि मैले त्यसपछि इन्टर गर्दाखेरि हाम्रो सर्टिफिकेट निकाल्नको लागि आएको थिएँ होइन। इन्टरको बेला हाम्रो मार्केसियन सर्टिफिकेट हुन्छ नि, त्यति बेला निकाल्नको लागि आएको थिएँ। त्यसपछि अब एकचोटि बिचमा आएको थिएँ, फेरि हाम्रो सेटल फर्म, हाम्रो जागिर जोइन भएपछि सेटल फर्म भर्नको लागि नि हेडक्वार्टरमा आएको थिएँ होइन त्यति बेला नि। फेरि अब संयोगवश अब साथीहरूको सबैको साथ सहयोगले मायाले गर्दा फेरि अझ हामी एक वर्ष जोडिन लागेका छौँ होइन। यस्तो रेटमा चाहिँ अब हामीले चाहिँ मिलेर बस्नुपर्छ, राम्रोसँग तालिम गर्नुपर्छ, माया ममता सबैलाई दिएर हो कि नै।
ओ
सुख दुःख पर्दा अथवा कसैलाई दुःख पर्दा हामीले सुख दिनुपर्छ, अथवा कसैलाई सुख पर्दा हामीले सबै खुसी हुनुपर्छ। यो चाहिँ एक वर्षको रूपमा कोही झापाको छ, कोही दार्चुलाको छ, कोही कहाँको छ, पूर्वदेखि पश्चिमसम्मको सबै साथीहरू छौँ होइन। सबैसँग भेट कहाँ हुन्छ र हाम्रो, हो कि नै? हो, त्यस्तो त तालिमको ट्रेनिङमा चाहिँ हामीले सबैलाई माया गर्नुपर्छ, सबै साथ गरेर साथमा बसेर ट्रेनिङ गर्नुपर्छ, हो कि नै?
ल के हजुरले चाहिँ उताको बसाइ र यताको बसाइमा के फरक पाइरहनु भएको छ?
हाम्रो उताको बसाइ र यताको बसाइमा भन्नुपर्दा अब यता अलि फरकै छ, उता अनि फरकै छ।
हो?
फरक भन्नुपर्दा नि अब यता चाहिँ अलि अब काठमाडौँ सिटी भनेको अब हाम्रै नेपालको अब मुटु भनौँ न होइन, मुटु भनौँ। अब उतातिर हाम्रो नि अब मेन भन्नुपर्दा हाम्रो अब कल्चर नि अलिक फरक छ होइन। अब काठमाडौँमा भन्नुपर्दा नि अब धेरै जातिका मान्छे बस्छन् होइन, एउटै जातिका होइनन्।
फरकै छ।
हुन त अब हाम्रो नेपालभरिको सबै काठमाडौँमा बस्ने त हो होइन।
54 जिल्ला 77 जिल्लाका मान्छे छन् यहाँ।
त्यही पनि अब उताको र यताको अलि भाषा फरक छ, रहन सहन फरक छ, चालचलन फरक छ, रीतिरिवाज फरक छ, परम्परा फरक छ। त्यसमा पनि अब हामीले जुन ठाउँमा जहाँ बसे पनि त्यसैमा रमाउनुपर्छ। यहाँको अहिले हामीले यहाँकै वातावरणमा रमाउनुपर्छ, उता गयो भने अब हजुरहरूले नि उताको वातावरणमा रमाउनुपर्छ। यो चाहिँ हाम्रो एउटा मानव, एउटा मान्छे सर्वश्रेष्ठ प्राणी भएपछि त्यो नै गर्नु सक्नु हाम्रो राम्रो पक्ष हो होइन।
ल
अब चाहिँ हामी भोलि पर्सि कुरा गर्दै गरौँला, हामी छँदैछौँ होइन।
ल ल आजलाई यति भन्दै हामी चाहिँ जाँदा जाँदा हजुरले के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, हाम्रा अडियन्सहरूलाई, के अब हामीलाई हेरेर बस्नुहुने होइन दुई चारजना साथी जो जसले हेरे पनि उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
अहिलेलाई छुट्यौँ, हस् नमस्कार सर।
मैले अहिलेसम्म हामीले दुई तिनवटा कार्यक्रम चलाइसक्यौँ होइन। यसमा सबैले साथ सपोर्ट दिइराख्नु भएको छ। जो जसले यो हाम्रो कार्यक्रम सुन्नुहुन्छ, लाइभ सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
लाइक सब्सक्राइब गर्नु, लाइक सब्सक्राइब
हाम्रो अब यो तालिमको दौरानमा अलि थकान भनौँ या टर्चर मेन्टल जे जे हो त्यसलाई चाहिँ मेटाउनको लागि एकदमै हामी साँझ साँझ पख टाइम भएसम्म 5-10 मिनटको यसो रमाइलो कार्यक्रम गर्छौँ। यहाँ हाम्रो सागर भाइको युट्युब च्यानल हुनुहुन्छ।
हो
युट्युब च्यानललाई सबै जति हामी
ले
साथीहरू।
साथीभाइहरू सिसम 6 को साथीहरूले एकदमै यो जति सक्नुहुन्छ एकदम सब्सक्राइब लाइक जे जे गर्नुपर्छ होइन, त्यो गरिदिनु होला भन्दै
सबै गरिदिनु होला। आजलाई।
आजलाई एउटा लास्ट म एउटा टुक्का गीत भन्छु, त्यसमा चाहिँ त्यसपछि बाई बाई गरौँ है त।
ल।
अहिलेसम्म गरेकी गल्ती सबैलाई माफ भयो, अहिलेलाई छुट्टिनु भयो, छुट्टिने टाइम भयो। बौद्ध जन्मे लुम्बिनीमा, जनकपुरमा सीता, अरू सबै भेट भएमा अहिलेलाई बिदा। होस् त, नमस्कार है।
नमस्ते। ल अब हाम्रो साथी जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँले? हजुरले भनिदिनुहोस् त्यसपछि जाँदा।
म चाहिँ अब के भन्न चाहन्छु भने अब हामी भोलि नै भेट हुन्छ, पर्सि नै भेट हुन्छ होइन। अब जाँदा जाँदै चाहिँ अब हाम्रो साथीको युट्युब यो छ नि युट्युब च्यानल होइन, यो च्यानललाई सबैले सब्सक्राइब, लाइक अनि आफूलाई मनमा लागेको जिज्ञासा अथवा कमेन्ट चाहिँ हानिदिनु होला साथीहरू। एकछिन चाहिँ 2 मिनट टाइम भयो नि हेरेर चाहिँ चित्त बुझाइदिनु होला, साथ र सहयोग चाहिन्छ, साथ र सहयोग दिनु होला भन्दै म नि अहिले छुट्टिन्छु।
हेरेर साथ दिनु होला।
हस्, नमस्कार।
ल हाम्रो लास्टमा हुनुहुन्छ सबै। अब के लास्टमा जाँदा जाँदा हाम्रो साथीहरूलाई, हाम्रो अडियन्स साथीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब हाम्रो चाहिँ अब त्यस्तो नयाँ नयाँ कन्टेन्ट त कुनै छैन, अहिले बनाइराख्न सकेको छैन।
छैन?
जे होस्, जे छ जस्तो छ यसो हेरिदिनुहोस्, कुनै आइडियाहरू पनि दिनुहोस्, सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला, यही नै होस्।
ल।
Thank you.